यसो हेर्ने भने हिजोसम्म मत परिणाम सार्वजनिक नभइन्जेलसम्म तपाईँहरू वैकल्पिक राजनीतिका रूपमा हुनुहुन्थ्यो, तर अहिले तपाईँहरू मूलधारको राजनीतिमा प्रवेश गरिसक्नु भएको छ। बहुमत त सिधै आउने अवस्था देखिन्छ। अहिलेको अवस्था मत परिणाम सार्वजनिक भइराख्दाखेरि तपाईँहरू दुई तिहाई सहित बहुमत सहित यति बेला सरकारको नेतृत्व संसदमा बाक्लो उपस्थिति रहने देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, पक्कै पनि भदौ 23 र 24 भन्दा अगाडि चाहिँ वैकल्पिक राजनीति थियो, त्यस पछाडि चाहिँ निर्विकल्प राजनीतिक दलको रूपमा रासपा थियो, निर्विकल्प। त्यसै कारणले गर्दा यति बेला जनताले निर्विकल्प राजनीतिक दलको रूपमा रासपालाई चयन गरेको हो र रासपाको लागि यो ठुलो अवसर पनि हो र त्यो सँगसँगै ठुलो चुनौती पनि अब थपिएको छ, किनभने जनताको आकाङ्क्षा ठुलो छ, आकाङ्क्षा उहाँहरूले धेरै कुरा चाहेको छ, त्यस कारणले त्यो पुरा गर्नुपर्ने दायित्व रासपाको काँधमा छ। तर गर्नै नसक्ने कुरा भन्ने छैन। सबभन्दा ठुलो कुरा भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुनी राजको शासन। हामीले यति गर्न सक्यौँ भनेदेखि रासपाले 5 वर्षमा एउटा बाटो कोर्छ। 5 वर्ष पछाडि हामीले आज भोट माग्नलाई जति दुःख गर्नु परेको छ त्यो दुःख गर्नु पर्दैन त्यति बेला।
अब जस्तो हेर्ने भने तपाईँहरू संसदमा बाक्लो उपस्थिति र यति बेला चाहिँ प्रतिपक्ष निकै नै कमजोर हुने अवस्था देखिन्छ। ऊ हेर्ने भने बायाँको सिटमा ऊ चाहिँ निकै खुम्चिसकेको अवस्था देखिन्छ। अब संसदमा चाहिँ अब तपाईँहरूले ती पार्टीहरूलाई पनि मिलाएर लैजानु पर्नेछ, विश्वासमा राखेर लैजानु पर्नेछ, त्यसै अनुसार कानुन निर्माण गर्नुपर्नेछ, जनतालाई हामी ठिक छौँ भनेर पनि विश्वास राख्नुपर्नेछ। यसलाई कसरी राख्नुहुन्छ, तपाईँहरूले कसरी काम गर्नुहुन्छ?
होइन, अब उहाँहरूसँग उहाँका राम्रा मुद्दाहरूलाई त लिएर जाने भन्ने कुरा निर्विकल्प नै भयो, त लानुपर्छ राम्रो मुद्दाहरूलाई। तर उहाँहरूका राम्रा मुद्दाहरू छन्, राम्रा योजना छन् भन्ने लाग्दैन, यो 34-35 वर्षले भन्छ। त्यस कारणले यति बेला नयाँ सिराबाट राजनीति अगाडि बढेको छ भनेदेखि अब सम्झौतामा राजनीति, उहाँहरूसँग बार्गेनिङमा राजनीति अब अगाडि बढ्छ भन्ने लाग्दैन। यो चाहिँ त्यो घमण्ड होइन, यो आत्मविश्वास हो। किनभने अब पनि हामीले सम्झौता बार्गेनिङमा राजनीति गर्न खोज्यो, देशको शासन सत्ता अगाडि बढाउन खोज्यो भने रासपा पनि काहीँ पुग्दैन। त्यस कारणले यति बेला खुल्ला चेतका साथ रासपाले एउटा योजनाका साथ काम गर्नुपर्ने अवस्थामा हामी आइपुगेका छौँ।
जनताले यति छोटो समयमा नै यति धेरै उभारका साथ यति बेला मत दिइरहेका छन्। सोच्नु भएको थियो यतिसम्म हुन्छ भन्ने कुरा? राष्ट्रिय राजनीतिमा हेर्ने भने अहिलेसम्म दुई तिहाई बहुमत तत्कालीन अवस्थामा थियो, तर त्यस पछाडि भएको अवस्था थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यति छोटो समयमै यसरी बहुमतका साथ संसद र सरकारको नेतृत्व गर्छ भन्ने सोच्नु भएको थियो?
हो, यो हामीले, म चाहिँ व्यक्तिगत रूपमा भन्ने हो भने मैले सपना चाहिँ देखेको थिएँ, एक प्रकारले भने यस्तो हुनुपर्छ होस् भन्ने थियो, विपनामा भयो।
अब तपाईँ एक महिना अगाडिसम्म यही टेलिभिजनको बुम बोकेर हिँडिरहनु भएको थियो, जनताका आवाजहरू उठाइरहनु भएको थियो। केले प्रेरित गर्यो राजनीतिमा छिर्नका लागि?
होइन, हिजो पत्रकारिता गर्दा पनि जनताको मुद्दा नै केन्द्रमा राखेर काम गरेको हो। त्यति बेला पनि सिंहदरबार र बालुवाटारभित्रका निर्णयहरूले के भयो भन्ने कुराको हेडलाइन हामीले बनाएनौँ। जनताको चुलोसँग जोडेर जनताको चुलोमा कति परिवर्तन ल्याउँछ त्यो निर्णयले भन्ने एङ्गलबाट सोचियो। त्यस कारणले गर्दाखेरि आज अलिकति माध्यम मात्रै थोरै फरक भएको हो। हिजो पेसागत रूपमा सञ्चार क्षेत्रमा थिएँ, आज सामाजिक कामको रूपमा राजनीतिलाई अँगालेको छु, यो क्षेत्रमा आएको छु। तर उद्देश्य जनताको मुद्दा बोल्ने हो। एउटा सांसदले, म यहाँबाट सांसद भएर निर्वाचित भएर जाँदै गर्दा भक्तपुरे जनताको मुद्दा बोकेर म सदनमा जान्छु र राष्ट्रिय मुद्दा बनाउने मेरो प्रयास सधैँ रहन्छ र जनताको चुलोलाई केन्द्रमा राखेर बोल्ने काम नै हुन्छ। त्यस कारणले मैले त्यति धेरै भिन्नता धेरै देखेको छैन, जिम्मेवारी मात्रै फरक हो।
तपाईँले अघि मात्र हाम्रा चाहिँ अब यसरी आइसके पछाडि हामी बहुमतका साथ सरकारमा छिरिसके पछाडि चाहिँ चुनौतीहरू देखिएका छन् भन्नुभएको छ।
हजुर,
चुनौतीहरू के के हुन् खास तपाईँले देखिरहेका?
हो। अब चुनौती भनेको चाहिँ मुख्य कुरा भनेको सुशासनको कुरामा छ। योभन्दा अगाडि जेनजी मुभमेन्ट पनि त्यही सुशासनकै कुरालाई लिएर भएको हो। हामीले सुशासनका कुरा, सुशासनमा यता भ्रष्टाचार नियन्त्रणका कुराहरू छन्, अदालत लगायत संवैधानिक आयोगहरूलाई स्वायत्तता गर्ने, स्वायत्तता कानुनमा लेखिएको छ, तर पनि व्यवहारिक रूपमा गर्नुपर्ने कुरा, मुख्य कुरा नीति र नियतलाई जोड्नुपर्ने छ। त्यो काम रासपाको सरकारले अब गर्नुपर्नेछ। यही हो हाम्रो चुनौती।
हस् हस्, धन्यवाद।